यो जो व्यवस्था आयो अहिले त संसदहरूले कानुन बनाउनु पर्ने हो नि त। सांसदको काम भनेको ऐन कानुन नियम बनाउने हो। हामीले एक वर्षमा चाहिँ हजारौँ कानुन बनाएर जनतालाई सेवा दिनुपर्नेमा सत्ताको खेल र रक्षारक्षीमा यो संसद भएको छ। त्यही भएर यो व्यवस्थामा सुधार नगरिकन देश बन्दैन। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, संसद सिर्फ कानुन निर्माणका लागि गरौँ। अहिले हेर्नुहोस् त डिजिटल मिडियाको कुरा, अहिले अनलाइन राइडिङको कुरा, जसरी तपाईँको सेयर राइडिङको कुरा, यसको लागि त हामीले कानुन बनाउनु पर्थ्यो नि त। कानुन बनाउँदाखेरि संसद अवरुद्ध छ। अनि सत्तामा जाँदा सबै कुरा ठिक हुने, सत्ता छोडिसकेपछि सब कुरा बेठिक हुने, यो प्रवृत्तिबाट चाहिँ संसद गुज्रेको छ। आज मात्र होइन, यो पटक पटक भएको छ। त्यो जनताको समय बर्बाद भएको छ। त्यो भए हुनाले यो व्यवस्थामा सुधार गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानै पर्छ। संसदलाई संसदको रूपमा खुला छोड्नै पर्छ। यो व्यवस्थामा यदि गइएन भने भोलि अर्को कुनै मान्छे आए पनि हुने यही हो। त्यो भएको हुनाले अहिले म स्पष्ट भन्छु र छानबिनको विषयपछि त 2064 सालदेखि कृष्णप्रसाद सिटौलालाई पनि छानबिनमा ल्याउनुपर्छ। यसमा कृष्णप्रसाद सिटौला नै उहाँ गृहमन्त्री हुँदाखेरि नै यो भिजिट भिसाको प्रकरण अगाडि बढेको छ। कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका गृहमन्त्रीसम्म छानबिन गर्नुपर्छ, किनभने नेपालीलाई मानव तस्कर गर्न पाइँदैन। हस्, धन्यवाद।
जस्तो मान्यज्यू, तपाईँहरूको पिएसओको विषय के भयो? गृहमन्त्री खोलिसक्नु भएको छ।
अब हाम्रो यस्तो छ, हामीलाई दिनुपर्छ भन्ने छैन, तर विभेद नगरिदिनुहोस्। अब सक्नुहुन्छ भने हाम्रो तलब पनि कटौती गर्नुहोस् र फिर्ता लिनुहोस्, हामीलाई चाहिएन। हस्, धन्यवाद।
मान्यजी, एउटा मेरो तपाईँहरू अहिले हिन्दू राज्य पुनर्स्थापना र राज संस्था पुनर्स्थापनाको लागि आन्दोलनरत हुनुहुन्छ। केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राज संस्थाप्रति इङ्गित गर्दै सूर्यवंशी भनेर हिँडिरहेछन् यिनीहरू, खिच्चा खान मिच्चा खानका सन्तानहरू सूर्यवंशी भनेर हिँड्ने भनेर एउटा कमेन्ट गर्नुभएको छ, यसमा के छ?
अब प्रधानमन्त्रीको के छ भने कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अहिले पनि भन्छु, मैले आरोप लगाएको होइन, तर उहाँको मानसिक उपचार चाहिँ गर्नुहोस्। किनभने प्रधानमन्त्रीको कुर्सीमा बसेर राष्ट्र निर्मातालाई जे मन लाग्यो त्यही बोल्दै हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले यो देश बनाइदिएर त उहाँ यो देशको प्रधानमन्त्री हुन पाउनुभयो। देशको राष्ट्र निर्मातामाथि जुन उहाँले औँला ठड्याउनु भएको छ, उहाँ त यो राष्ट्र निर्माताभन्दा पनि ठुलो भन्ठान्नुहुन्छ आफूलाई। त्यो भएको हुनाले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। प्रधानमन्त्रीज्यूलाई म भन्छु बेलैमा उपचार गराउनुहोस्, यो बिरामीले देश चलाउने होइन। हस्, धन्यवाद।
प्रजातान्त्रिक संस्कार, संस्कृति र विधिको शासन, संसदीय विधि व्यवस्थामा तर्क र विचार महत्त्वपूर्ण हुन्छ, मूल्य र मान्यता, नैतिकता महत्त्वपूर्ण हुन्छ। तर यसलाई हामीले एउटा नजिरको रूपमा लैजान पर्थ्यो संसदलाई। हामीले कस्ता कुरा सदनमा उठाउने, कस्ता कुरामा सदनमा लाई महत्त्व दिने भन्ने कुरा नै हामीसँग भएन। केवल हाम्रो संसद त मुलुकको लागि, जनतालाका भन्दा उरल ठाउँला कुराहरूमा झगडा गर्नेमा रह्यो। त्यसकारण नेपालका पोलिटिकल संस्कार नै, राजनीतिक संस्कार नै इमोरल जस्तो देखियो भन्ने कुरा मलाई लाग्छ।
संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ। र गृहमन्त्रीज्यूको यो देशमा संविधान बमोजिम बनेको आयोग, संवैधानिक आयोगले छानबिन गरिराखेको छ, अनुसन्धान गरिराखेको छ। त्योभन्दा ठुलो संसदमा केही सांसदहरूले माग गरेर बनेको समिति हुन सक्छ, हुन सक्दैन। त्यस कारणले गर्दा समिति बन्ने अवस्था पनि जबसम्म संवैधानिक आयोगले गरिरहेको छानबिन त्यसको रिपोर्ट आउँदैन, यस बारेमा कुनै समिति बन्ने अवस्थामा पुग्ने स्थिति देखिँदैन, एकदम यो प्रष्ट शब्दमा। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीका बारेमा सार्वजनिक रूपमा कसैले प्रश्न गर्यो, त्यो प्रश्नको जवाफ पार्लियामेन्टबाट दिन्छु पटक पटक भनिरहनु भएको छ, त्यो अवसर अपोजिसनले दिइरहनु भएको छैन। त्यो कुरा सुनौ, त्यसका आधारबाट अगाडि बढ्छु। र मान्य गृहमन्त्रीजीको राजीनामा पनि कुरा हुने कुरा छैन।
अहिले उहाँहरूले भनेको जस्तो कुनै समिति बन्ने कुरा पनि हुन सक्दैन। उहाँहरूले आफूले जुन ढङ्गले अपरिपक्व तरिकाबाट माग राख्नुभयो, विषय उठाउनुभयो, उहाँहरूले यसलाई पुनर्विचार गर्नुपर्छ, उहाँहरू यसबाट पछि हट्नुपर्छ र संसदको गतिरोध खुलाउने कुरामा उहाँहरूले भूमिका खेल्नुपर्छ। यो कुरा एकदम प्रष्ट कुरा हो। संसदको नियमित प्रक्रियाहरू अगाडि बढ्न दिनुपर्छ। हाउसलाई यसरी बन्धक बनाउन पाइँदैन। गृहमन्त्रीले बोल्न पाउने कुरा त न्यूनतम कुरा हो नि, त्योसम्म सुन्न तयार छैन भने प्रतिपक्ष कति धेरै असहिष्णु छ। सरकारलाई संसदको गेटबाट थुनेर संसद प्रभावकारी ढङ्गले चाहिँ अगाडि जान्छ। सरकारलाई संसदमा यस प्रकारले प्रमुख प्रतिपक्ष लगायत विपक्षीहरूले गेटैमा बसेर थुन्से गर्न पाउँछ? पाउँदैन। विद्यमान संविधान र कानुन प्रबन्धहरूले पनि दिँदैन। त्यस कारणले गर्दा संसदीय अभ्यास र मान्यतालाई उहाँहरूले स्वीकार गर्ने कि नगर्ने, त्यसकारण आज हिजो एउटा कुरा गर्नुहुन्छ, आज अर्को कुरा गर्नुहुन्छ। त्यसकारण उहाँहरूको सजिलोको लागि देश चल्ने होइन, उहाँहरूको सुविधाका लागि संसदमा जे भन्नुहुन्छ त्यो कुरा गर्ने होइन। त्यसकारण हरेक व्यक्तिको सरुवा बढुवा, हरेक व्यक्तिका नियुक्ति, हरेक व्यक्तिका चाहिँ बर्खास्ती वा पदोन्नतिमा संसदमा विषय बनाएर जान सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो माग मुद्दा उठाउनुहोस्, यसमा हाम्रो आपत्ति छैन। तर म के प्रष्ट शब्दमा भन्न चाहन्छु भने सरकारले, माननीय गृहमन्त्रीजीले यो संसदमा उहाँका बारेमा प्रश्न उठ्यो, उहाँले जवाफ दिन पाउनुपर्छ। जवाफ दिएपछि उहाँको कुराबाट धेरै कुरा चित्त बुझ्ने अवस्था आउन सक्छ। त्यस कारणले गर्दा र अर्को कुरा म फेरि पनि भन्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संविधान बमोजिम बनेको आयोग हो, हामी सबैले स्वीकार गरेको आयोग हो, संविधानले गठन गरेको संरचना हो। यसले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छ, छानबिन गरिरहेको छ, अध्ययन गरिरहेको छ। अनि हामीले बनाएको आयोग कस्तो हुन्छ, हामीले बनाएको छानबिन समिति कस्तो हुन्छ? त्यसकारण यसले के देखाउँछ भन्दा उहाँहरू आफैमा इमेच्योर ढङ्गबाट विषय उठाउनु भयो, त्यसले गर्दाखेरि उहाँहरूलाई अहिले समस्या परेको होला। तर उहाँहरूले जे परे पनि जनताको अगाडि हामीले हतारमा छिटो गरेर कुरै नबुझिकन यो कुरा उठाएछौँ भनेर हाउस खोल्ने कुरा बढी सरल र सहज हुन्छ। यसको लागि हामी उहाँहरूलाई अपिल गर्छौँ, उहाँहरूले अन्य कुरा गर्नुहोस् न, पार्लियामेन्टमा गर्नुहोस्, हामी हाम्रा कुरा गर्छौँ, उहाँहरूले आफ्नो कुरा गर्नुहुनेछ। संसदलाई एउटा रचनात्मक र चाहिँ एउटा सृजनात्मक बहसको थलोको रूपमा लैजानको लागि सहयोग उहाँहरूले गर्नुपर्छ। र अहिले यो बन्धक उहाँहरूका कारणले भइरहेको छ, उहाँहरूले खोल्नुपर्छ। बजेटमाथिको छलफल यति महत्त्वपूर्ण विषय रोकिरहनु भएको छ। सङ्घीय निजामतीसँग सम्बन्धित विधेयक हाउसमा टेबल हुँदैछ, अब प्रतिवेदन यो पारित गर्नुपर्नेछ। सङ्घीयता कानुनसँग जोडेका कानुन बनाएन संसदले भन्ने यति ठुलो आरोप छ। सरकार यसरी मेहनतका साथ कानुन बनाउन लागिरहेको छ, संसद समितिले काम गरेको छ। यी सबै कुरालाई अवरुद्ध किन गर्न खोजिरहनु भएको छ भने उहाँहरू नियोजित ढङ्गबाट नियत नै बनाएर पार्लियामेन्टलाई असाध्यै एउटा चाहिँ गतिहीनतातर्फ लैजान खोज्दै हुन्छ। यो दुःखद कुराहरू हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, यो बाटो उहाँहरूले त्याग गरेर सुचारू हाउसलाई सुचारू गर्नुपर्छ। उहाँहरूले के जस्तो मान्नुहोस्, पर्सिदेखि उहाँहरू एउटा कोही कर्मचारी हिजो अस्ति महानगरपालिका कसैलाई बर्खास्ती गर्दै होला, त्यसका बारेमा आयोग बनाऊ भन्दै आउनु होला। भनेको हरेक पटक यस्ता असान्दर्भिक चाहिँ विषयहरूमा पनि प्रवेश गर्न सकिन्छ कि सकिँदैन। कुनै समयमा एउटा कर्मचारी हटायो सरकारले, कर्मचारी हटाएका बारेमा कति दिन हाउस बन्द गर्नुभयो? अनि यो तरिकाबाट पार्लियामेन्ट लाने हो। एउटा एउटा व्यक्तिका बारेमा संसदमा बहस हुन्छ कि यति महत्त्वपूर्ण सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित भएको सर्वोच्च जनप्रतिनिधिमूलक संस्था एउटा राष्ट्रिय नीतिहरूका बारेमा बहस गरौँ, कानुन निर्माणका बारेमा यति धेरै चाप छ, यसका बारेमा छलफल पैरवी गरौँ र यो बिचमा 10 महिनाका बिचमा यो देशलाई ठिक पथमा मार्गमा लैजानु पर्छ भनेर प्रतिपक्ष र विपक्षी दलको तर्फबाट सरकारलाई दिएको सुझाव एउटा राम्रो भन्नुहोस् त। हरेक दिन फलानु व्यक्तिलाई किन हटाइस्, फलानु व्यक्तिलाई सरुवा किन गरिस्, फलानु डिजीका बारेमा के, फलानु डिआइजीको बारेमा के, फलानु एसएसपीको बारेमा के, फलानु कहाँको चाहिँ खर्दा र सुब्बाको बारेमा के, फलानुको चाहिँ एमडीको बारेमा के, यस्तो पार्लियामेन्टमा यस्तो बहस। यसले के हो भने हेर्नुहोस्, प्रतिपक्ष रचनात्मक हुन सकेन, सृजनात्मक हुन सकेन र कमजोर एउटा पृष्ठभूमि र एउटा अनुभवहीनताको एउटा मारमा आज यो संसद हामी परिरहेका छौँ। हामी जस्ता सांसद, म पनि चुनाव जितेर आएको, हामी धेरै सांसदहरू, हाम्रा पनि मुद्दाहरू, हाम्रा जिल्लाका, हाम्रा क्षेत्रका जनताका मुद्दाहरू संसद मार्फत सरकारलाई सुनाउन चाहन्छौँ कि हाम्रो अधिकारहरूलाई कुण्ठित हरेक पटक उहाँहरूले गरिरहने। यस कारणले गर्दा उहाँहरूको निगाहबाट हाउस चल्ने यो परिस्थिति अन्त्य गर्नुपर्छ। फेरि पनि हामी भन्न चाहन्छौँ, हामी फेरि पनि उहाँहरूले समय माग्नुभएको छ, माग्नुहोस्। आज हामीले हाउसमा सूचना टाँस गरेर स्थगित गर्यौँ। हामी यसमा सहयोगी भूमिकामा छौँ, किनभने जबरजस्ती नगरौँ भन्ने कुरामा हामी तयार छौँ। तर उहाँहरूले पनि आफूलाई ठिक तहबाट समीक्षा गर्न जरुरी छ।
यो संसद भनेको हामी सबैको साझा हो, यसको प्रभावकारिताभित्र हामी सबैले जस पाउँछौँ भन्ने कुरा बुझौँ। यो कुरामा यो प्रतिपक्ष वास्तवमा जिम्मेवार बन्न सकेन।
भिजिट भिसाको कुराकानी गर्दाखेरिमा त्यहाँ दुई किसिमका मान्छेहरू भएको देखिन्छ। एउटा चाहिँ सकारात्मक दृष्टिकोणले पनि र एउटा चाहिँ बाध्यताका बस बिस्तारै मान्छेलाई चाहिँ तस्करीतिर लैजाने हिसाबले गरेको देखिन्छ। यस कारणले हामी एउटा त भुटानी शरणार्थीको बारेमा हामीले जसरी चाहिँ विषयवस्तु उठायौँ र त्यसले हाम्रो शिर जसरी निहुर्याएको छ त्यस्तै विषयवस्तु यसमा पनि आइरहेको देखिन्छ। अब यो विषयवस्तु सामान्य छैन, त्यस कारणले माननीय गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ र यो छानबिन गर्नुपर्छ, यसको टुङ्गो लगाउनुपर्छ र हाम्रो देश सुशासनमा चाहिँ धेरै नै पछाडि परिसक्यो भन्ने बारेमा हामीले कुरा उठायौँ, निरन्तर उठाइरहेछौँ। हामी आजसम्म पनि यो कुरा उठायौँ र सम्माननीय सभामुखज्यूले हामी प्रमुख सचेतकहरूलाई चाहिँ बोलाउनुहुन्छ र त्यहाँ कुरा गर्नुहुन्छ र त्यो कुरा गर्ने क्रममा हामीले आफ्नो दलको तर्फबाट कुरा राख्छौँ, प्रतिपक्षी दलको तर्फबाट हामीले कुरा राख्छौँ, सत्तापक्षको तर्फबाट पनि सत्तापक्षका मुख्य सचेतक प्रमुख सचेतकहरूले कुरा राख्नुहुन्छ र यो कुरा राख्दै जाने क्रममा हामीले एउटा त देशलाई पनि हेर्नुपर्छ, हाम्रो अवस्थालाई पनि हेर्नुपर्छ भनेर हामीले 15 गतेको कुरा गरिहाल्यौँ, हामीले खुलै गरेका छौँ र हामीले माननीय गृहमन्त्रीज्यूलाई अहिले आरोपै लगाएको छैन, त्यो हामीले औपचारिक रूपमा बोल्दा भित्र बाहिर कहीँ पनि लगाएको छैन। तर हामी के भनेका छौँ भने त्यसको सबैको जवाफदेहिता त गृह मन्त्रालय नै हो नि त, किनभने अध्यागमन विभाग त गृह मन्त्रालय मातहतै हो नि, यस कारणले त्यसले त हेर्नुपर्छ नि त्यो विषयवस्तु भन्ने कुरा पनि हामी उठाइ नै रहेका छौँ। यसरी गर्दाखेरिमा आजसम्म आइपुग्दा हामीले हिजो के भन्यौँ भने मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेका छौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ, छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ लैजाउँ, सदन हामीले रोक्न त खोजेको छैन भन्ने कुरा हामीले राख्यौँ। त्यो राखिसकेपछि उहाँहरू के भन्नुहुन्छ भने कहिले कहिले चाहिँ यो प्रतिपक्ष चाहिँ पछाडि हट्यो भनेर भन्नुहुन्छ है। हामी कहिले पछाडि हटेको पनि छैन, अगाडि बढाए पनि छैन, हामी त जनतालाई मात्रै हेरेका छौँ, सुशासन मात्रै हेरेका छौँ। हामी आजको मात्रै कुरा होइन, यो हिजोदेखिकै विषयवस्तु यही हो। यस कारणले अनि हामीले आज पनि भन्यौँ ठिक छ, सदन चलाउने भयो भने हाम्रो कुरा राख्न दिनुहुन्छ भने हामी सदनमै गएर राख्छौँ, त्यहीँ दिनुहोस् हामीलाई। होइन हाम्रो कुरा राख्न दिनुहुन्न भनेर भनेदेखि त हामी जनताले त भन्नु पऱ्यो, हामी प्रतिपक्षी भएको प्रमुख प्रतिपक्षी भएको हिसाबले प्रमुख प्रतिपक्षको त जनताको आवाजै बोल्ने हो नि त यहाँ सदनमा। हामीले त हामी यहाँ कसैलाई कहाँ के पर्छ भनेर बोल्ने त विषयवस्तु होइन। यो कुरा हामीले चाहिँ बारम्बार राख्यौँ र आज पनि हामीले त्यही कुरा भन्यौँ। हामीले प्रतिपक्षी दलहरूको तर्फबाट माननीय गृहमन्त्रीज्यूलाई सभामुखज्यूलाई पनि जानकारी गराएको विषयवस्तु के हो भने कसैलाई पनि आरोप लागिसकेपछि त्यहाँ बोल्न पाइँदैन भनेर हामीले भनेका छैनौँ। यो फेरि हाम्रो पार्टीको अध्यक्ष त्यो प्रधानमन्त्री हुँदा पनि अहिलेसम्म पनि चाहिँ यो बोल्न दिनुपर्छ भन्ने पक्षमा नै भएको हुनाले हामीलाई निर्देशित गरेको विषयवस्तु दिनुपर्छ भन्ने हो, त्यहाँ हाम्रो कुनै चाहिँ आपत्ति होइन। तर विषयवस्तु त यो विषयवस्तुको बारेमा बोल्न पऱ्यो नि त उहाँले। छानबिन समिति बनाउँछु भने गृहमन्त्रीज्यूले बोल्ने हो भने गृहमन्त्रीज्यूले बोल्नुहोस्, अनि अरू के के राख्नुपर्ने हो राख्नुहोस्। अनि त्यसपछि सरकारको तर्फबाट होइन गृहमन्त्रीज्यूले होइन अरूले बोल्ने हो भने अरूले बोल्नुहोस्। प्रधानमन्त्री चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ बोले पनि भयो। हामीले यो विषयवस्तु हामी त कति लचक भयौँ भने ठिकै छ, प्रधानमन्त्रीज्यूलाई नै यो विषयवस्तुमा असिलो भयो भने अरू मध्ये कानुन मन्त्री त सधैँ संसदीय मामला मन्त्री नै हुनुहुन्छ, यहीँ आएर बस्नु भएको छ, उहाँले भन्नु नि त सरकार छानबिन गर्न तयार छ, त्यसको मोडालिटी के के हुने कसरी हुने भन्ने बारेमा पनि तपाईँलाई अहिले छिटै बजेटको बारेमा छलफल गर्नुपर्ने छ भने त्यो बारेमा पनि ठिकै छ। यति भन्दाखेरि पनि उहाँहरू चाहिँ के हुनुपर्ने अरे भने अब राजीनामाको त कुरै छोडिदिनुहोस्, छानबिनको त कुरै छोडिदिनुहोस्, यो ठिक छ, प्रतिपक्षीले सदन खोलिदिनुपर्छ, उहाँहरूको एक मात्रै कुरा भयो, यो त हुन सक्ने हुँदैन। तर मुख्य विषयवस्तु हामीले अहिले भइरहेको माननीय गृहमन्त्रीको कुरा गरे होइन नि, मुख्य विषयवस्तु त हामीले सुशासनको गरे हो नि, मुख्य विषयवस्तु त भिजिट भिसामा भएको बदमासीको कुरा गरे हो नि। हामीले त मुख्य विषयवस्तु हामीले हेरिरहेछौँ नि, त्यो अध्यागमनमा गएका मान्छेले कतिवटा घर बनाए, कति सम्पत्ति कमाए भने हामीले भन्नुपर्छ र आम जनताले भने नि त्यहाँ। अनि कुन बेलामा चाहिँ त्यहाँ जान मान्छे एकदम ललायित भएर जान्छन्। कुन बेलामा चाहिँ त्यहाँ बाबु जाँदैन जाँदैन भन्छन् भन्ने कुरा पनि त चाहिँ जनताले त हामीलाई त भनेको छन्, जनताको आवाज बोलिदिनु हो हामी प्रतिपक्षी भएर। यस कारणले यो बारेमा हामी एकदम स्पष्ट छौँ। यही कुरा हामीले राख्यौँ। हामीले घन्टी बजेर त्यहाँ लयो भने पनि हामीले बोल्ने विषयवस्तु यो, सामान्यज्यूले बोल्न दिनुभयो भने होइन, बोल्न दिनु भएन भने पनि अनि त्यसपछि त आफ्नो प्रक्रियाको कुरा भन्यौँ। फेरि पनि हामीलाई आज त अब घन्टी बज्छ भनेर भन्ने नै थियो, ठिकै छ घन्टी बज्छ भने पनि होइन, यो विषयवस्तु हाम्रो कुरा होइन नि त। सदनलाई चाहिँ वातावरण बनाउने कुरो त हामीले सामान्यज्यूलाई पनि भनेका छौँ, वातावरण बनाउने कुरो त सरकारको हो नि त। यो हो सबै गर्ने कुरा त के आज मात्रै हो र सदन चले? यो बेला मात्रै हामी अहिले सामान्य चाहिँ केपी ओलीज्यू अहिले प्रधानमन्त्री भयो बेला मात्रै सदन चलायो र यो बेला चलेको थिएन र सदन? यो बेला के के भएको थियो हामीले हेरेको छैनौँ र? हामीले योभन्दा अगाडिपट्टि चाहिँ प्रतिपक्ष, हामी सत्ता पक्षमा पनि त थियौँ, म सत्ता पक्षको मुख्य सचेतक पनि त थिएँ। त्यो बेलामा के के भएको थियो, त्यो बेलामा के के भन्ने थिए, के के गरेको थियो भन्ने कुरो नि यहाँ त गुनगुनाइरह नि त। यो त सुनेको कुरो, यो तपाईँहरूले पनि सुन्नुभयो, आम जनताले पनि सुनेको नि त, आम जनताले सुनेको छैन है।
तपाईँहरूले मार्सल लाएर चलाएको पनि त याद गर्नु होला नि, होइन?
अनि त्यो छ, एकदमै छ। हामी यो विषयवस्तु पनि भनेका छौँ, हामीले यो पनि कुराकानी गरेका छौँ। हाम्रो त चाहिँ विपक्षी दलको चाहिँ बोलाएको बेलामा विपक्षी दलको नेताले पनि सामान्य प्रधानमन्त्रीकै कार्यालयमा गएर पनि भन्नुभएको छ, तपाईँहरूसँग बहुमत छ, यो विषयवस्तु पनि छँदैछ, त्यो गर्न खोज्यो भने गर्नु नि त। हामी त जनताको आवाज त बोल्ने भयो भने त किन नबोल्ने?
भिजिट भिसा जस्तै अन्य प्रकरणबाट च्यानल मिलाएर सेटिङ मिलाएर त्यहाँ पठाइन्छ र यो मिलाउने प्रकरणमा, यो बेच्ने प्रकरणमा, मानव तस्करी गर्ने प्रकरणमा राज्यकै निकाय जोडिएको भन्ने कुरा त अब लुकेन नि त। सुशासन प्रवाह गर्ने अर्को निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर नै यो सम्बन्धी छानबिन अगाडि बढाएको अवस्था त सत्य हो नि त। र योसँग जोडिएर बारम्बार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई उजुरी समेत गृह मन्त्रालयलाई बारम्बार प्रश्न पत्र पठाएर यस सम्बन्धी जानकारी लिँदै गर्दाखेरि पनि नजरअन्दाज गरिदिनु, यस सम्बन्धी छानबिन नगरिदिनु र यसलाई एकदमै हल्का रूपमा अध्यागमन कानुन सम्मत रूपमा चलिरहेको छ भनेर भनिदिनु। तर साँच्चै आज हिजो मात्र प्राप्त भएको सूचनामा पनि अहिले पनि अध्यागमनबाट सेटिङमा अहिले पनि मान्छे जाने काम भइरहेको छ भनेर भन्दै गर्दाखेरि राज्य कति संवेदनशील रहेछ यहाँनिर। अनि जनता बेचिरहनु, मानव तस्करीको चङ्गुलमा परिरहनु, अनि सरकार अझ प्रधानमन्त्रीज्यू नै संवेदनहीन बनिदिनु र अनि त्यसपछि सरकार यसप्रति जवाबदेही नहुँदै गर्दाखेरि हामीले हलो अड्काएको भन्ने कि जनताका तर्फबाट जनताको लागि सुशासनको विषयमा उठाएका मुद्दालाई सशक्त रूपमा उठाएको भन्ने, यो यहाँले प्रस्तुत गरिदिनुहोस् न।
भोलि के हुन्छ? भोलि खुल्छ संसद, चल्छ?
यो सरकार कसरी प्रस्तुत हुन्छ यसमा भर पर्छ। हामीले त सरकार सदन नचलाउने भनेकै छैनौँ। सदनबाटै उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर यो छानबिन प्रकरणमा गृहमन्त्रीज्यूले मार्ग प्रशस्त गरिदिनु पर्यो कि किनकि अनुसन्धानको दायरा बढेको छ, बढाएर ल्याउनुपर्छ।
यो कुरामा त सरकार स्पष्ट छ, गृहमन्त्रीको राजीनामा आउँदैन, छानबिन समिति बन्दैन भन्ने कुरा सरकार स्पष्ट छ।
त्यही त सबैभन्दा दुर्भाग्यपूर्ण कुरा रह्यो त। सरकार केमा स्पष्ट रह्यो भने सुशासनको प्रभावमा भाषण खत्रै हानिदिने, तर दैनिक रूपमा आफ्नो अध्यागमनबाट एउटा मात्र भएको राज्यको अध्यागमनबाट मान्छे मानव तस्करी चङ्गुलबाट बाहिर जानुपर्ने अवस्था, बेचिरहनु पर्ने अवस्था र त्यो चङ्गुल सञ्चालन गर्ने राज्यकै संयन्त्रका मान्छेहरूले सञ्चालन गरिराख्ने, संरक्षण सरकारले गरिराख्ने, अनि अनुसन्धान गर्नु पर्दैन, यस सम्बन्धी छानबिन गर्नु पर्दैन भनेर सरकार भन्छ भने योभन्दा गैर जिम्मेवारीपूर्ण के हुन्छ यहाँको?
होइन, उहाँको कुरो चाहिँ के भयो भने छानबिन भइरहेको छ, संवैधानिक आयोगले गरिरहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छ, त्यहाँ सार्वभौम संसदले हस्तक्षेप गर्नु भएन भन्ने उहाँको तर्क।
छानबिन त अख्तियारले गरिरहेको छ होइन?
हामीले त्यहाँ हस्तक्षेप गर्ने भनेकै छैनौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा मुद्दामा एउटा केसमा छानबिन गर्दैछ। यसले छानबिनको टुङ्गो लगाओस् र सम्बन्धित अहिले उजुरी परेकाहरूलाई कारवाहीको दायरामा ल्याओस्, यो आफ्नो ठाउँमा छ। तर हामीले के भनेका छौँ भने योसँग जोडिएका विगतमा, अहिले र भविष्यमा पनि नेपाली जनता यो मानव तस्करीको चङ्गुलबाट बचाउनको लागि के गर्नुपर्छ त्यो पाटोमा अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर कानुन संशोधन बनाउनु गर्नुपर्छ, कानुन बनाउनुपर्छ भने बनाएर मानव तस्करीको चङ्गुलबाट नेपाली जनतालाई बचाउनुपर्छ। र अहिलेसम्म मानव तस्करीको चङ्गुलमा विदेशमा फँसेका विशेष गरी नेपाली चेलीहरू उनीहरूको उद्धार गर्नको लागि राज्यले काम गर्नुपर्छ। यो समग्र पाटोमा अनुसन्धान गर्नको लागि त यो मुद्दामा हेरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त गर्न सक्ने होइन होला नि त। यसले त केही कर्मचारीलाई माथि परेको उजुरी माथि माथि मात्र छानबिन गर्ने होला नि त। त्यसकारण हामीले मागेको माग समग्र सुशासनको पाटोमा मागेको माग हो नि त उच्चस्तरीय न्याय छानबिन समिति भनेको। यति संवेदनशील विषयमा पनि सरकार संवेदनहीन भएर प्रस्तुत हुन्छ भने हामीले के भन्ने यहाँनिर? नम्बर नपुगेकै कारणले, प्रतिपक्षका को नम्बर नपुगेकै कारणले, सङ्ख्या कम भएकै कारणले सुशासनका मुद्दा दबेर जानुपर्ने हो त? हाम्रो प्रश्न।
कुन शर्तमा खुल्छ? कुन शर्तमा खुल्छ अब संसद?
राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानमा उठाएको मुद्दा मानव तस्करीलाई कारवाहीको दायरामा, मानव तस्करी जस्तो त्यो चङ्गुल जुन अध्यागमनमा सेटिङ गरेर सञ्चालन गरिएको छ यसको ऱ्याकेट तोडिनुपर्छ र नेपालबाट त्यो मानव तस्करीको चङ्गुलमा परेर विदेशमा अलपत्र परेका ती नागरिकहरूको उद्धार गर्ने प्रक्रियामा पनि राज्यले काम गर्नुपर्छ र गृह मन्त्रालयको राजीनामा, र त्यसपछि उच्चस्तरीय न्यायिक छानबिन समिति। यो राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको माग हो, यो नै बटम लाइन हो।
यो गृहमन्त्रीको राजीनामा चाहिँ के आधारमा माग्नुभयो यहाँहरूले?
धन्यवाद यहाँहरूलाई।
खासमा यहाँहरूको सभापतिमाथि प्रश्न उठ्दा उहाँहरूले चाहिँ प्रमाण प्रमाण भन्नुहुन्थ्यो, यसपालि चाहिँ किन के गरी माग्नुभयो?
विशेष गरी सञ्चारकर्मी साथीहरूकोले हाम्रो आवाज आम जनता माझ पुर्याइदिनुहुन्छ र जनतालाई सुसूचित गराउनुहुन्छ। यहाँहरू के विषयमा संवेदनशील भइदिनुपर्छ भने जसले त्यो सुशासनको जिम्मेवारी लिएर बसेको हो उसैले नजरअन्दाज गरिदिने र त्योसँग जोडिएकाहरूलाई बचाउने क्रममा भूमिका खेलेको हुन्छ भने यहाँनिर हामीले राजीनामा किन मागेको भन्ने कुराको जवाफ त्यहीँ खोजिनुपर्छ नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस दिन मात्र छानबिन गरेर त्यस दिन मात्र पक्राउ प्रकरणमा अगाडि बढाएको होइन, निकै अगाडिदेखि गत 2081 साल असोजदेखि नै गृह मन्त्रालयसँग यो विषयमा माग गरिरहेको थियो, पत्र पठाइरहेको थियो, तर गृह मन्त्रालय यसमा देखेर नदेखे जस्तो नजरअन्दाज गरिरहेको जस्तो गरी प्रस्तुत भइरहेको थियो। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर ती कर्मचारीलाई पक्राउ गर्ने प्रकरणमा पुर्याइसकेपछि ती कर्मचारीलाई सरुवा गरिन्छ, बचाइन्छ र त्यसलाई अनुसन्धानको दायरामा ल्याउनु सट्टामा उनीहरूलाई बचाउने काम गरिन्छ भने यसको जवाफदेहिता कसले हुने, कसले गर्ने? र अर्को एउटा महत्त्वपूर्ण कुरा, आज होइन 2078 सालमै नेपालमा यो मानव तस्करीको चङ्गुल अध्यागमनबाट सञ्चालन भयो र यो अध्यागमनबाट सञ्चालन हुँदै गर्दाखेरि यसको सबैभन्दा कडी भनेको चाहिँ त्यो कम्युनिकेसनको डिभाइस हो, त्यहाँनिर मोबाइलहरू लिएर जाने कुरा भयो। यो चाहिँ रोकिदियो भनेदेखि कम्तीमा दलालहरूसँग यो चङ्गुल सञ्चालन गर्नेहरूसँगको सम्पर्क टुटाउन सकियो भने मात्र पनि अध्यागमनमा थोरै भए पनि सुशासन ल्याउन सकिन्छ भनेर नेपाल सरकारले गरेको निर्णय, त्यहाँभित्र जाने कुनै पनि कर्मचारीले प्राइभेट फोन लिएर जान पाउँदैन, मोबाइल लिएर जान पाउँदैन भन्दै गर्दाखेरि अहिले बरामद गरेको त तीन तीनवटा मोबाइल हो नि त। त्यसमाथि पनि नेपालको होइन विदेशको सिम बोकेका ती अध्यागमन प्रमुखहरूलाई संरक्षण कसले गर्यो? अब यिनीहरूको छानबिन गर्दै गर्दाखेरि त्यसरी नै तिनीहरूलाई संरक्षण गर्नेहरूले छानबिन निष्पक्ष रूपमा छानबिन गर्न सक्लान्?
त्यो होइन, त्यो संवैधानिक निकाय, राज्यका संवैधानिक निकायलाई विश्वास गर्नु पर्ला नि यहाँहरूले पनि।
हामीले विश्वास नगर्ने कहाँ भनेका छौँ र? उनीहरूलाई दलीयकरण नगरेको भए, दलीय हस्तक्षेप नभएको भएदेखि त हामीले मागिराखेको उच्चस्तरीय न्यायिक छानबिन समिति भनेको यो बालवाला प्रधान न्यायाधीश अथवा पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा सबै किसिमका अनुसन्धान गरेर कारबाहीको सिफारिस गर्न सक्ने संयन्त्रको माग गरेका हौँ।
फेरि समिति पनि दलीयकरण होला नि त, फेरि त्यो खतरा त छँदैछ।
हामीले राजनीतिक संसदीय छानबिन समितिको माग गरेका होइनौँ, दलीय भागभन्डा लगाएर सांसदहरूले यस विषयमा बुझ्ने कुरा गर्न खोजेका होइनौँ। हामीले त साँच्चै सुशासन तय गर्नको लागि यो अपराधको जड के हो र यसको निराकरण गर्न के गरिनुपर्छ, कारबाहीको दायरामा को को आउनुपर्छ र कानुनै संशोधन गर्ने बाटोमा के के कुरामा सुधार गर्नुपर्छ भन्ने छानबिन समितिको माग गरेको हो नि त हामीले त। हस्, यहाँलाई धन्यवाद।
होइन मान्छे, एउटा अलिकति क्लियर गरिदिनु न, यो जुन भिजिट भिसा सम्बन्धी प्रकरण छ, यो मुद्दा सुरुमा आएको भने चाहिँ अख्तियारले अगाडि ल्याएर आएको हो नि त होइन? अख्तियारले सुरुमा यो विषय ल्यायो, अनि अहिले अख्तियारले नै अनुसन्धान गर्छु भन्दा यति साह्रो अविश्वास अलिकता क्लियर भएन क्या? अख्तियारले नै ल्याएको विषय हो नि त यो।
यहाँहरूलाई के प्रश्न हुनुपर्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दाको छानबिन गरेर स्टिङ अपरेसन गरेर यसका नाइकेहरूलाई पक्राउ गर्ने प्रकरणमा पुर्याइसकेपछि गृह मन्त्रालयबाट हस्तक्षेप भएको भन्ने कुरा प्रश्न देख्नुभएको छ कि छैन यहाँनिर? र तिनै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बरामद गरेका इभिडेन्सहरूको फरेन्सिक टेस्ट गर्ने जिम्मेवारी भनेको त प्रहरी प्रशासनले हो।
गृहको हस्तक्षेप भनेको होइन, गृहको हस्तक्षेप भनेको चाहिँ कहाँ भयो त्यो अलिकति क्लियर गरिदिनु।
अब मैले अहिले भन्न खोजेको कुरा यही नै हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ प्रकरणमा अगाडि बढाउँदै गर्दाखेरि, स्टिङ अपरेसन पछिको पक्राउ प्रकरणमा अगाडि बढाउँदै गर्दाखेरि अध्यागमनका प्रमुखलाई गृह मन्त्रालय बोलाएर दुई दुई घन्टासम्म वार्ता के को लागि गर्नु पर्यो, यो पाटो छानबिन गर्नुपर्छ कि पर्दैन र गृह मन्त्रालयको सीसीटीभी फुटेज परीक्षण गर्नुपर्छ कि पर्दैन, त्यसपछि त्यही अनुसन्धान गर्ने प्रक्रियामा भूमिका खेलेका डिआइजीलाई रातारात सरुवा गर्नुभन्दा अगाडि त्यहाँ पठाउने डिआइजी नियुक्ति गर्ने प्रक्रियामा त्यहाँ पठाउने प्रक्रियामा फेरि डिआइजीलाई गृह मन्त्रालयले बोलाएर के को लागि छलफल गर्नुपर्ने अवस्था हो, राज्यका निकायले त्यो सरुवा प्रकरण सहज रूपमा गर्न सक्छ कि सक्दैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै आपत्ति जनाएपछि त्यो रातारात त्यो सरुवा गरेको कुरा फिर्ता लिँदै गर्दाखेरि यहाँ शङ्का गर्ने ठाउँ प्रशस्त देखिएको छ कि छैन भन्ने कुरा यहाँहरूले प्रशस्त रूपमा बुझ्नु भएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको माग यसको निष्पक्ष छानबिनको लागि उच्चस्तरीय न्यायिक छानबिन समिति यसकारण चाहिएको हो कि दलीय हस्तक्षेप सबै ठाउँमा भएको कारण निष्पक्ष छानबिन नहुन सक्छ, प्रमाण लुकाइन सक्छ र यिनीहरूलाई अपराधीलाई चोख्याउने क्रम हुन सक्छ। त्यसकारण उच्चस्तरीय न्यायिक छानबिन समिति चाहिन्छ भनेर भनिएको हो। तर राज्यका सुशासन प्रवाह गर्ने निकायले छानबिन गर्नु पर्दैन भनेको होइन, उसले गरिराखेको अनुसन्धान अगाडि बढाओस्, टुङ्गोमा पुर्याओस्, तर सबै ऱ्याकेटलाई अन्त्य गर्नको लागि र आगामी दिनमा मानव तस्करी जस्तो चङ्गुलबाट नेपाली जनतालाई बचाउनको लागि हामीले माग गरेको उच्चस्तरीय न्यायिक छानबिन समिति।